पहिला हामी हङकङमा थियौँ। अनि हाम्रो हङकङबाट हाम्रो दुईजना हुनुहुन्छ, दानियल तामाङ र हाम्रो सुदन भाइ हुनुहुन्छ। उहाँहरू सबै नेतृत्वमा हुनुहुन्छ अनि हङकङबाट अहिले रिप्रेजेन्ट गरेर आउनुभएको हुनुहुन्छ। अनि अरू नेपालबाट हुनुहुन्छ, नेपालको न्यू लाइफ एपोस्टोलिक मिनिस्ट्रिजमा नेतृत्वमा रहनुहुने, टेक्टोन ग्लोबलको नेतृत्वमा एल्डर्स पास्टर्सहरूको यहाँ उपस्थिति छ। अनि इन्डियाबाट न्यू दिल्लीबाट हाम्रो पास्टर आमोस सुब्बा हुनुहुन्छ। उहाँ होसन्ना प्रेयर हाउस मण्डली न्यू दिल्लीबाट हुनुहुन्छ। उहाँ यहाँनिर रिप्रेजेन्ट गरिराख्नु भएको छ। म सम्पूर्ण टिमलाई एकपटक खडा भइदिन म आग्रह गर्दछु। हाम्रो ठुलो टिम छ यहाँनिर। आज लगभग 18 जनाको टिम हामी आएका छौँ। यो टिम हामी रोल्पा हुँदै पोखरासम्म हामी जानेछौँ र उहाँहरू बसिदिनको लागि म आग्रह गर्दछु। हाम्रो जक्कै राई हुनुहुन्छ, उहाँ धेरै पुरानो क्रिस्चियन हुनुहुन्छ। मैले उहाँलाई 35 वर्ष अगाडि भेटेको, 35 वर्षदेखि हामी सँगै छौँ। अनि यहाँ हाम्रो हेमन्त भाइ, डम्बर भाइ, मेरो आफ्नै कान्छो भाइ पनि लामो समय बाहिर विदेशमा बसेर, युएसए बसेर अहिले यो यात्रामा मसँगै हुनुहुन्छ। मेरो आफ्नै गाउँबाट, यासोकबाट अनि अरू ठाउँबाट पनि यहाँनिर हाम्रो सबैजना टिमहरू हामी यहाँनिर अहिले भेला भएका छौँ। र यो एउटा कुनै घटना, एउटा के भन्छ हिन्दीमा एउटा इत्तिफाक भन्छ नि, संयोगको घटना होइन यो। यो चाहिँ आजको दिनमा बुटवल आराधना मण्डलीको लागि ईश्वरीय एउटा एपोइन्टमेन्ट हो, एउटा ईश्वरीय के भन्छ समय हो, ऋतु हो। यो चाहिँ ऋतु भएको कारणले गर्दाखेरि यहाँनिर एल्डरको अर्डिनेसन हुँदै गर्दाखेरि प्रेरित ध्रुव शिष्यज्यू लगायत यति धेरै टिमहरू अनि उहाँहरू सबैजना मण्डलीको नेतृत्व गर्ने हुनुहुन्छ। उहाँहरू सबैजना परमेश्वरको वचनका विशेष गरी पञ्चदलीय सेवकाईको बारेमा, एपोस्टोलिक र प्रोफेटिक मुभमेन्टको बारेमा, रिफर्मेसनको बारेमा जानकार हुनुहुन्छ। अनि यो सम्पूर्ण टिम चाहिँ आज बुटवलमा आराधना मण्डलीमा यहाँनिर तपाईँहरूको सामुन्ने यहाँनिर यो अवसर पाउनु भनेको चाहिँ यो चाहिँ परमेश्वरको योजना, डिभाइन एउटा ईश्वरीय समय, एपोइन्टेड तोकिएको समयभन्दा अरू केही पनि होइन। यदि त्यो नभएको भए यी सबै कुराहरू हुन सक्ने थिएन। एक दुईजना मानिसहरू हुन्थ्यो होला सायद। इन्टायर टिम हामी यसरी यहाँनिर हामी भेला भइराखेका छौँ। र मैले भन्नुपर्छ, मैले अस्तिदेखि नै आत्मामा महसुस गरेको प्रार्थना गर्दै गर्दाखेरि के छ भन्दाखेरि परमेश्वरले यो टिमलाई यशैयामा एउटा, यशैया हो कि यर्मियामा एउटा अगमबाणी छ, मैले तँलाई लुकाइराखेको काँड धनुबाणको ठोक्रो मैले बनाएको छु भनेर चाहिँ त्यहाँनिर परमेश्वरले भन्नुभएको छ। अनि त्यहाँदेखि परमेश्वरले कहिलेकाहीँ आफ्नो युद्धको तरवारलाई, युद्धको बाणलाई आफ्नो ठोक्रोमा लुकाइराख्नुहुन्छ। युद्धमा सधैँभरि हामीले होइन धनु र बाण हामी तरवारहरू चलाउँदैनौँ। कुनै समय तरवारलाई सामनाउने समय हुन्छ, कुनै समय आफ्नो गोलीगट्ठालाई सफा गर्ने समय हुन्छ। धनु बाण हो भने बाणलाई ठोक्रोमा राख्नुपर्छ, त्यसलाई होइन तयारी गरेर पुछेर एकदमै लाग्ने हतियार बनाएर राख्नुपर्ने हुन्छ। कोही समय परमेश्वरले त्यस्तो समय दिनुहुन्छ भने कोही समय चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले त्यसलाई प्रयोग गर्नुहुन्छ। जब युद्धको समय आउँछ परमेश्वरले त्यसलाई आफ्नो उद्देश्यको लागि सबै देशको सेनाहरूलाई त्यसरी नै गरिन्छ। अनि परमेश्वरले यो टिमलाई, जुन टिमलाई नेपाली जगतमा पहिलोपटक एपोस्टलिक मुभमेन्टको बारेमा, प्रेरितीय मुभमेन्टको रूपमा नेपालको भूमिबाट घोषणा गर्नका लागि एज अ टिमको रूपमा परमेश्वरले 2005 सालदेखि प्रयोग गर्नुभएको छ। प्रेरित ध्रुव शिष्यज्यूलाई धेरै अगाडिदेखि 1989मा उहाँले पञ्चदलीय सेवकाईको किताब चाहिँ उहाँले लेख्नुभएको छ। यसरी परमेश्वरले उहाँलाई सबैभन्दा पहिलोपटक नेपाली जगतमा प्रयोग गर्नुभएको छ। उहाँ पायोनियर हुनुभएको छ होइन। हुन त अरू थुप्रैले बोलेका थिए त्यो बेलामा, तर उहाँले त्यो कुरालाई लिएर हेर्दाखेरि परमेश्वरले उहाँलाई नेपाली जगतमा पायोनियरको रूपमा, सुरुवात गर्नेको रूपमा उहाँलाई परमेश्वरले प्रयोग गर्नुभएको छ। अनि परमेश्वरले नेपाली जगतमा as a apostolic reformation, prophetic रिफर्मेसनलाई घोषणा गर्नका लागि न्यू लाइफ एपोस्टोलिक चर्चलाई नेपालमा पहिलोपटक नेपाली भाषी जगतमा परमेश्वरले एज अ मुभमेन्टको रूपमा यो अगाडि बढ्छ, जानुपर्छ भनेर लिने एउटा टिम, एउटा समूहको रूपमा परमेश्वरले तयार गर्नुभएको छ। र मलाई लाग्छ अब परमेश्वरले अब आगामी दिनहरूमा एउटा लुकाइराखेको काँडको ठोक्रो जस्तो परमेश्वरले यसलाई प्रयोग गर्ने समय ध्रुव शिष्यज्यू, प्रेरित ध्रुव शिष्यज्यूको नेतृत्वमा विश्वव्यापी मण्डलीमा परमेश्वरले प्रयोग गर्नुहुनेछ। उहाँहरू फुल्ली प्रिपेयर हुनुहुन्छ।
परमेश्वरको वचनमा तपाईँहरूले उहाँलाई एउटा परिचय हुनेछ। भरे सङ्गति पछाडि बातचित गर्न सक्नुहुनेछ। कोही प्रेरित हुनुहुन्छ, कोही अगमवक्ता, कोही टिचर, कोही पास्टर, कोही इभान्जलिस्टको सेवकाईमा हुनुहुन्छ। अनि उहाँहरू परमेश्वरको वचनमा पोख्त हुनुहुन्छ अहिलेसम्म। हुन त मानिसले परमेश्वरको वचन सबै जानेर सक्दैन कहिले पनि, तैपनि यो क्षेत्रमा पञ्चदलीय सेवकाई आपोस्टलिक प्रोफेटिक मुभमेन्टको क्षेत्रमा यो टिमलाई परमेश्वरले अनि एकदमै अहिलेसम्ममा तयार गरिराख्नु भएको छ। र अरू थुप्रै जोडिनु भएको छ, कोही अगाडि हुनुहुन्छ, कोही पछाडि हुनुहुन्छ। अनि प्रेरित ध्रुव शिष्यज्यूले यो टिमलाई हामीलाई उहाँले ओभरसाइट गरिराख्नु भएको छ, नेतृत्व गरिराख्नु भएको छ, एज अ मुभमेन्टको रूपमा नेतृत्व गर्नुभएको छ। उहाँहरू आफ्नो आफ्नो मिनिस्ट्रिजमा आफ्नो आफ्नो स्थानीय मण्डलीको पास्टर्स एल्डर्सहरू हुनुहुन्छ भने तर एज अ मुभमेन्टको रूपमा टिमलाई उहाँले ओभरसाइट गरिराख्नु भएको छ। र नेपालमा पहिलोपटक यसरी ठुलो टिमको रूपमा यो पटक हामी 2026 सालको समयमा हामी यसरी यहाँनिर घुम्दै आउँदै गर्दाखेरि परमेश्वरको इच्छाअनुसार बुटवलमा परमेश्वरको योजना भयो अनि अहिले हामी तपाईँहरूको सामने यसरी उपस्थित भएका छौँ। म लामो समय लिने छुइनँ। मैले आज वास्तवमा प्रेरित ध्रुव शिष्यज्यूले नै अर्डिनेसनको प्रोग्राम यहाँनिर गर्नुहुनेछ। उहाँले म पछाडि लगत्तै मेसेजहरू केही कुराहरू बोल्नुहुनेछ, अर्डिनेसनको प्रोग्रामहरू गर्नुहुनेछ। यहाँनिर अरू थुप्रै टिमहरूको प्रेजेन्समा उपस्थितिमा तपाईँहरूलाई परमेश्वरले हाम्रो भाइ जोनाथनलाई एज अ एल्डरको रूपमा तपाईँहरूको सामने उहाँ हामी सबैजना मिलेर प्रेरित ध्रुव शिष्यज्यूले नेतृत्व नियुक्त गर्नुहुनेछ र नियुक्ति गर्नुहुनेछ। म किन अलिकति थोरै समय मैले लिन चाहेँ भन्दाखेरि हामीले अर्डिनेसन अभिषेक भनेर भनिन्छ नेपालीमा, सबैले अभिषेक कार्यक्रम भन्दाखेरि चिनिन्छ, त्यसरी नै बुझिएको छ होइन। तर वास्तवमा उपयुक्त शब्द चाहिँ नियुक्ति हो, नियुक्ति हो वास्तवमा होइन। अभिषेकलाई चाहिँ एनोइन्टिङ भन्छ, अलग गरिएको, झन्डै झन्डै मिल्छ, त्यति फरक अभिषेक भन्दाखेरि नै फरक परि त हाल्दैन। तर बाइबलमा तपाईँहरू हामीले देख्यौँ भने, किन भन्दाखेरि बाइबलमा पुरानो करारमा नयाँ करारमा पनि अभिषेक गरिँदाखेरि पुरानो करारमा तेल हालेर कुनै कामको लागि जिम्मेवारी सुम्पिन्थ्यो। त्यस कारणले गर्दाखेरि अभिषेक कार्यक्रम, नियुक्ति कार्यक्रम भनेर भनिन्थ्यो भने नयाँ करारमा चाहिँ हात राखेर होइन, कतिले तेल पनि हाल्नुहुन्छ, तेल हाल्दाखेरि पनि मिस्टेक हुँदैन, यो बाइबलले नै हुन्छ। तर विशेष गरेर हात राखेको सेवा हो होइन। नयाँ करारमा चाहिँ हात राखेर के गरिन्छ भन्दाखेरि कसैलाई नियुक्ति गरिँदाखेरि हात राखेर उसलाई परमेश्वरकोमा पिता पुत्र पवित्र आत्माको नाममा जुन कामको जिम्मेवारीको लागि उसलाई बोलाएको छ त्यो जिम्मेवारीमा उसलाई नियुक्ति गरिने काम गरिन्छ। अनि कतिले तेल लगाएर पनि गरिन्छ, कतिले तेल नलगाइकन पनि गर्नुहुन्छ। अनि जसरी गरे तापनि नियुक्ति उसलाई त्यो दिनदेखि उता उसलाई त्यो जिम्मेवारीको लागि एल्डर्स हो भने एल्डर्स अथवा डिकन्स हो भने डिकन्सको जिम्मेवारीमा हामीले नियुक्ति गरिन्छ। अनि त्यसो हुँदाखेरि आज हामी तेल पनि यहाँनिर मैले कतै देखिराखेको थिएँ। तेलको साथमा प्रेरित ध्रुव शिष्यज्यू लगायत सम्पूर्ण टिमले हाम्रो भाइ जोनाथनलाई एज अ यो मण्डलीको एल्डरको लागि, यो मण्डलीको नेतृत्व गर्नका लागि हामी आज उहाँलाई नियुक्तिको लागि र अभिषेकको लागि आज हामी प्रार्थना गरिनेछौँ। अनि त्यहाँदेखि त्यो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। म केही कुराहरू, थोरै कुराहरू, धेरै थुप्रै कुराहरू छन्, किनभने अहिले त्यति मजाले यो बुझिएको छैन। अहिले पास्टर्स एल्डर्सको नियुक्तिहरू विभिन्न मोडलहरूबाट, विभिन्न तरिकाहरूबाट भइराखेको छ होइन। अनि विभिन्न तरिकाले भइराखेको छ। अलिकति म बाइबलीय तरिका चाहिँ के हो, बाइबलले नयाँ करारमा के भनेको छ, त्यसलाई म केही कुराहरू म तपाईँहरूकोमा राख्नेछु। अनि अलिकति केही मोडलहरू, विभिन्न मोडलहरू छन्, त्यो मोडलहरूले चलिराखेको छ, अभिषेकको कार्यक्रम भइराखेको छ, मानिसहरूले काम गरिराखेका छन्, त्यो अलिकति गलत हो त भनेर कहिलेकाहीँ प्रश्न पनि आउँछ। त्यसलाई गलत र सही भन्नुभन्दा पनि आज म के भन्छु भन्दाखेरि परमेश्वरको वचनले चाहिँ के भन्छ, किनभने मण्डली परमेश्वरको वचन र पवित्र आत्माको आधारमा हामी अगाडि बढ्नुपर्ने हुन्छ होइन। हाम्रा परम्पराहरू थुप्रै छन्, हाम्रा चलनहरू थुप्रै छन्, हामी मान्छेले भित्राएको चलन पनि छ, बाइबलको वचनबाट ल्याएको चलन पनि छ। तर परमेश्वरको वचनले जुन कुरा परमेश्वरको वचनमा राखेको छ त्यो नै हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। अनि अलिकति बाइबलीय किसिमले नियुक्ति, एल्डर्सको लागि नियुक्ति दिँदाखेरि के गरिन्छ, अनि त्यहाँदेखि अरू बाहिरको मोडलहरू के के छ, अनि त्यहाँदेखि नियुक्ति भइसके पछाडि एज अ एल्डर्सको रूपमा, नेतृत्वको रूपमा परमेश्वरले अनि सबैको सामने नियुक्ति गरिसके पछाडि अनि त्यहाँदेखि कस्तो हुन्छ र के गर्नुपर्छ थोरै कुराहरू सरस्वती भनेर म तपाईँलाई अन्त गर्नेछु। म सकेसम्म आधी घन्टादेखि लिएर 40 मिनटमा सक्ने कोसिस गर्छु। त्यस पछाडिको समय प्रेरित ध्रुव सिसीज्यूले लिनुहुन्छ। म डिटेलमा जाने छैन। डिटेलमा टिचिङको रूपमा जानु पर्यो भने कुनै बेलामा तपाईँले जुममा अथवा यसरी नै आएर अब बिस्तारै नेपालमा ट्रेनिङ स्कुलहरू, हामीले फाइभ फोल्ड मिनिस्ट्रीको ट्रेनिङ स्कुलहरू सुरुवात हुँदै जानेछ। यत्रो थुप्रो टिमहरू यहाँनिर हुनुहुन्छ, उहाँहरूलाई यो मामलामा, यो बारेमा, यो विषयमा धेरै पोख्त हुनुहुन्छ। अनि उहाँहरूले विभिन्न ठाउँमा नेपाली जगतमा हामी युकेबाट आएर पनि हङकङबाट विभिन्न ठाउँमा आएर प्रेरित ध्रुव सिसीज्यूको साथमा टिमहरूले यो कुराहरूलाई उहाँहरूले बिस्तारै आगामी दिनहरूमा गर्दै जानुहुनेछ। जब हामीले पञ्चदलीय सेवकाईको कुरा गर्ने बित्तिकै पञ्चदलीय सेवकाईले के गर्छ? सबैभन्दा त्यो महत्त्वपूर्ण त त्यो हुन्छ नि त, होइन? पञ्चदलीय सेवकाई मात्रै भनेर भएन नि, फल्ना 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 फल्नामा यो वरदान रहेछ, अनि त्यो वरदानले चाहिँ के गर्छ? फेरि वरदानले त्यो गर्ने बित्तिकै परमेश्वरको वचनको आधारमा गर्नु पर्यो। परमेश्वरको वचनभन्दा बाहिर गएर वरदानहरू हामीले चलाइराखेका छौँ तर चलाउनु भएन वास्तवमा, होइन? त्यो कुराहरू पनि छन्। अनि त्यसले गर्दाखेरि विशेष गरेर झन् प्रेरितको त के हुन्छ भन्दाखेरि हामीले बाइबलमा के देख्छौँ भन्दाखेरि प्रेरितको त ऊ एउटा नक्सा देख्ने व्यक्ति भएको कारणले गर्दाखेरि साँचो प्रेरितको बोलावट भएको मात्रै होइन, तर प्रेरितको बोलावट भएर ऊ प्रमाणित भएको, ऊ रिलिज भएको प्रेरितमा चाहिँ नक्सा हुन्छ। परमेश्वरले उसलाई नयाँ करारको नक्साहरू, स्वर्ग राज्यको नक्साहरू, बिब्लिकल नक्साहरू परमेश्वरले दिएको हुन्छ। कतिजना प्रेरितको बोलावटमा बोलाइएका मानिसहरू, अगमवक्ताको बोलावटमा बोलाइएका मानिसहरू हुनुहुन्छ, तर उहाँहरूको परिपक्वता, उहाँहरूको म्याच्युरिटी, परिपक्वता नपुगेको, नपुगी नसकेको कारणले गर्दाखेरि, उहाँहरू तालिममा भइराखेको कारणले गर्दाखेरि पूर्ण नक्साहरू त्यो एउटा उहाँलाई इङ्ग्लिसमा एक्टिभेट भन्छ, त्यसलाई चाहिँ उसले पूर्ण रूपमा क्रियाशील हुने समय नआउँदासम्म एउटा तालिममा हुन्छ। उमा नक्साहरू, परमेश्वरका वचनका सिद्धान्तहरू, परमेश्वरका कुराहरू उसले सिकिराखेको हुन्छ, होइन? तर एउटा समय आउँछ ऊ आफूलाई प्रमाणित गर्यो भने अनि उसले परमेश्वरले उसलाई के गर्नुहुन्छ भन्दाखेरि परमेश्वरले उसलाई प्रेरित 13 अध्याय जस्तो पावल र बर्नबासलाई जसरी पवित्र आत्माले बोलेर मण्डलीले हात राखेर प्रेरितको सेवकामा रिलिज गरे त्यो समय आउँछ। त्यसकारण प्रेरित अनि अगमवक्ताको साथमा उनीहरूको वरदानै के हो भन्दाखेरि, उनीहरूको बोलावटै के हो भन्दाखेरि उनीहरूले मण्डलीको नक्सा देख्नुपर्छ। अगमवक्ताले पनि देख्छ। अगमवक्ताले उसको अगमवाणीको वरदान अनुसार अझ कहिलेकाहीँ प्रेरितहरूभन्दा गहिराई र धेरै कुराहरू देख्छन्। तर अगमवक्ताले देख्ने वरदान भएको कारणले गर्दाखेरि उसलाई कहिलेकाहीँ मण्डलीमा त्यो देखेको कुरा लागू गर्नलाई, इम्प्लिमेन्ट गर्नलाई अलिकति कहिलेकाहीँ गाह्रो पर्छ। त्यतिखेर चाहिँ प्रेरित चाहिन्छ। अनि प्रेरितले पनि जसरी अगमवक्ताले देखेको छ परमेश्वरको वचन अनुसार ऊ पनि देख्नुपर्छ, उसले पनि बुझ्नुपर्छ। नदेखिकन नबुझिकन उसले लागू गर्न सक्दैन। मैले यो घरको नक्सा बनाउनु पर्यो भने पहिला मैले नक्सा बुझ्नु पर्यो, अनि नक्सा बुझेपछि नै म यो घरहरू बनाउन सक्छु, होइन? नक्सै नबुझिकन होइन यो जस्ता कसरी लाउनु पर्ने, यो ढोका कसरी बनाउनु पर्ने मैले बुझिनँ भने एउटा सिकर्मीले यो ढोका बनाउँदै गर्दाखेरि उसले त्यो ढोकाको नक्सा उसले बुझेको हुनुपर्छ, अनि मात्रै उसले बनाउँछ, होइन? त्यही किसिमले प्रेरितको जिम्मेवारी चाहिँ के हुन्छ भन्दाखेरि परमेश्वरको वचनबाट, प्रकाशबाट, अनि त्यहाँदेखि आत्माबाट। त्यही भएर अगमवक्ताहरूको साथ साथमा र परमेश्वरको आत्माको उपस्थितिमा र परमेश्वरको वचनमा प्रेरितहरूसँग चाहिँ परमेश्वरले त्यो अधिकार दिएको हुन्छ। अनि त्यो चाहिँ नक्साहरू, परमेश्वरको राज्यका नक्साहरू, नक्साहरू भन्दै गर्दाखेरि थुप्रै कुराहरू हुन्छ। एल्डर कसलाई नियुक्त गर्ने, डिकन कसलाई नियुक्त गर्ने, होइन? अनि त्यहाँदेखि मण्डलीमा एल्डर एकजना मात्र होइन, परमेश्वरको वचनमा एल्डर चाहिँ होइन सङ्ख्याको आधारमा दुई तिनजना मल्टिपल हुनुपर्छ, होइन, अथवा दुई तिनजना हुनुपर्छ। नेतृत्व एक्लैले गर्नु हुँदैन, होइन, अलिकति नेतृत्व चाहिँ सामूहिक हुनुपर्छ भनेर परमेश्वरको वचनमा भनेको छ। यी सबै कुराको थुप्रै अरू कुराहरू छन्। मण्डली कहाँनिर सुरु गर्ने अनि कहाँनिर कसरी मानिसहरूलाई ट्रेनिङहरू दिनुपर्ने, यी सबै नयाँ करारको नक्सा पर्छ। कुन मण्डली चाहिँ जग बसालिएको छ परमेश्वरको वचन अनुसार, कुन मण्डलीमा महिमा जग भत्किएर परमेश्वरको महिमा हराएको छ, अब त्यो महिमालाई कसरी फर्काएर ल्याउने, परमेश्वरको वचन, यी थुप्रै कुराहरू चाहिँ के छ भन्दाखेरि नयाँ ठाउँमा जाने कुराहरूमा, सुसमाचार प्रचार गर्ने कुराहरूमा, मानिसहरूलाई ट्रेनिङ र निर्माण गर्ने कुराहरूमा प्रेरितहरूलाई अगमवक्ताहरूको साथमा र अरू पनि वरदानहरू, शिक्षकको वरदानको महत्त्वपूर्ण आवश्यकता छ, पास्टरको वरदान चाहिन्छ, इभान्जलिस्टको वरदान चाहिन्छ, सबै वरदानहरूलाई ओभरसाइट गरेर मिलाएर प्रेरितले चाहिँ परमेश्वरको वचनको स्वर्गका नमुनाहरूको नक्सा चाहिँ उनीहरूले मण्डलीमा, व्यक्तिगत जीवनमा, मण्डलीमा उनीहरूले चाहिँ इम्प्लिमेन्ट गर्ने, लागू गर्ने कामहरू गर्छ। त्यो अधिकार, त्यो क्षमता चाहिँ परमेश्वरले प्रेरितहरूलाई परमेश्वरले दिनुभएको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति हामीले जहिले पनि कुरा गर्दाखेरि परमेश्वरको वचनको नक्साको कुराहरू गर्छौँ, होइन? यो अलिकति कतिजनालाई कहिले सुन्नु भएको छैन भने अलिकति गहन हुनसक्छ र तपाईँले बिस्तारै बुझ्दै जानुहुनेछ। सिकिरहनु भयो भने हाम्रो टिमहरूले बिस्तारै तपाईँलाई सिकाउँदै जानुहुनेछ अनि तपाईँले बिस्तारै बुझ्दै जानुहुनेछ। र आज हामीले यहाँनिर एल्डरलाई अर्डिनेसन गर्दै गर्दाखेरि, अभिषेकको कार्यक्रम गर्दै गर्दाखेरि एक्ज्याक्टली परमेश्वरको वचन अनुसार, नयाँ करारको ढाँचा अनुसार मिल्दै गएको कारणले गर्दाखेरि आज हामी यहाँनिर उपस्थित छौँ। अनि त्यो चाहिँ के के कुराहरू अलिकति म तपाईँलाई परमेश्वरको वचनबाट देखाउँछु। जुन आज यहाँ काम हुँदैछ त्यो नियुक्ति चाहिँ परमेश्वरको वचनको आधारमा हुँदैछ। अनि अलिकति हाम्रो चलन अनुसार भन्दा भिन्न हुनसक्छ, भिन्न तरिकाले हुनसक्छ, तर परमेश्वरको वचनको आधारमा चाहिँ हुनु पर्यो, होइन? त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। म अलिकति यो एल्डर, पास्टर र ओभरसियर, के अरे यो बिसपको बारेमा थोरै कुराहरू भन्नु पर्यो, अलिकति कन्फ्युजन छ यो। यो चाहिँ के छ भन्दाखेरि ग्रिकमा एल्डरलाई प्रेसबिटरोस भनेर भन्छ, तिनवटा शब्द प्रयोग गरेको छ। बिसपलाई एपिस्कोपस भनिएको छ, अनि पास्टरलाई पोइमोन भन्ने शब्द ग्रिकमा प्रयोग गरेको छ। ग्रिकमा चाहिँ बाइबल लेखिएको कारणले गर्दाखेरि, हिब्रू र ग्रिकमा लेखेको कारणले गर्दाखेरि, नयाँ करार ग्रिकमा भएको कारणले गर्दाखेरि तिनवटा शब्द प्रयोग गरेको छ, जसले मण्डलीमा प्रमुख रूपमा उनीहरूले वचन सिकाउने कामहरू गर्छन्, प्रार्थनाको कुराहरू गर्छन्, उनीहरूले नेतृत्व गर्ने, गभर्न शासन गर्ने कामहरू गर्छन्। उनीहरूलाई तिनवटा शब्द प्रयोग गरिएको छ। हुन त अहिले बाहिरको मण्डलीमा बिसप, होइन, पास्टर, एल्डर, डिकन भनेर एउटा हायरार्की भनेर भन्छ, होइन, अलिक ठुलो, अलिक सानो, अलिक सानो, अलिक सानो भनेर चाहिँ यसरी राखिएको छ। हामी सबैले त्यो बुझिराखेका छौँ, होइन? तर बाइबलमा तपाईँहरू मैले हेऱ्यौँ भने के देख्छौँ भन्दाखेरि तिनवटा शब्द प्रयोग गरिएको छ। एउटा प्रेस्बिटरस, एपिस्कोपस र पोइमन। प्रेस्बिटरस एल्डर्स हो, एपिस्कोपसलाई बिसप भनेर भनिन्छ, अनि त्यहाँदेखि पोइमनलाई पास्टर भनेर भन्छ। यो तिनवटा चाहिँ वास्तवमा एउटै शब्द हो। यो तिनवटा चाहिँ एउटै शब्द हो। एल्डर्स भनेको चाहिँ एउटा शासन गर्ने व्यक्ति, होइन? उसको एल्डर्स भन्ने बित्तिकै, प्रेस्बिटरस भन्ने बित्तिकै ऊ शासन र ऊ परिपक्व हुनुपर्ने। पुरानो करारमा एल्डर भनेको बुढो व्यक्तिलाई एल्डर्स भनिन्थ्यो, होइन? तर पुरानो करारमा, नयाँ करारमा एल्डर चाहिँ जो व्यक्ति आत्मामा, वचनमा, व्यवहारमा परिपक्व छ त्यसलाई एल्डर भनिन्छ र उसले शासन गर्छ, होइन? उसले चाहिँ प्रशासनहरू पनि गर्छ, शासन गर्ने कामहरू, लिड गर्ने कामहरू गर्छ, अनि त्यसलाई चाहिँ एल्डर भनेर भनिन्छ। अनि त्यहाँदेखि बिसप भनेको चाहिँ ओभरसियर भनेर भन्छ। ओभरसियर भनेको चाहिँ रेखदेख गर्ने, होइन, नेतृत्व गर्ने। ओभरसियर भनेको चाहिँ रखवाला गर्ने, भिजन देख्ने, होइन? भिजन भनेको चाहिँ प्रोफेटिक भिजन मात्रै नभएर मण्डलीको दर्शनहरू देख्ने, मानिसहरूलाई निर्माण गर्ने कामलाई चाहिँ ओभरसियर, उसको त्यो चाहिँ एउटा क्षेत्र हो त्यो चाहिँ। अनि पोइमन पास्टर भनेको चाहिँ गोठालो, केयर गर्ने, वास्ता गर्ने, होइन, मलमपट्टि गर्ने। यो तिनटै गुण चाहिँ जब एउटा व्यक्तिमा हुन्छ त्यसलाई चाहिँ नयाँ करारले चाहिँ, नयाँ करारमा पास्टर भनेर भनिँदैन थियो, पोइमोन गोठालो भनेर भनिन्थ्यो। तर मण्डलीमा प्रमुख रूपमा चाहिँ तपाईँ र मैले नयाँ करारमा देख्यौँ भने नेतृत्व चाहिँ एल्डर, नेतृत्व गर्नेलाई एल्डर भन्छ। एल्डरभित्र नै बिसप, कतिलाई अलिकति एल्डरहरूलाई नेतृत्व गर्नेलाई बिसप भनेर भनिने चलनहरू थियो, होइन? अनि गोठालो पोइमोन भने त्यही क्षमता चाहिँ एउटा व्यक्ति एल्डरमा त्यहाँनिर राखिन्थ्यो। अनि डिकनहरू भनेको चाहिँ सेवकहरू हो, म्यानेजमेन्टको कामहरू गर्ने, विभिन्न कामहरू गर्ने, सेवा गर्नेलाई डिकन, डाइकोनिया, डिकनस भनेर चाहिँ त्यहाँनिर ग्रिकहरूमा भनिन्छ। यो शब्द तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ। त्यसकारण आज हामीले जोनाथन भाइलाई यहाँनिर हामीले नियुक्ति गर्दै गर्दाखेरि एल्डर भन्यौँ। अनि एल्डर भनेर नै बिसप, कतिलाई अलिकति एल्डरहरूलाई नेतृत्व गर्नेलाई बिसप भनेर भनिने चलनहरू थियो होइन। अनि गोठालो पोइमोन भने त्यही क्षमता चाहिँ एउटा व्यक्ति एल्डरमा त्यहाँनिर राखिन्थ्यो। अनि डिकनहरू भनेको चाहिँ सेवकहरू हो, म्यानेजमेन्टको कामहरू गर्ने, विभिन्न कामहरू गर्ने, सेवा गर्नेलाई डिकन, डाइकोनिया, डिकनस भनेर चाहिँ त्यहाँनिर ग्रिकहरूमा भनिन्छ। यो शब्द तपाईँहरू मैले बुझ्नुपर्ने हुन्छ। त्यसकारण आज हामीले जोनाथन भाइलाई यहाँनिर हामीले नियुक्ति गर्दै गर्दाखेरि एल्डर भन्यौँ। अनि एल्डर भन्दै गर्दाखेरि तपाईँलाई के बुझ्नु पर्यो भने उहाँ चाहिँ यो मण्डलीको सबै रेखदेख गर्ने सबै कुराहरू पास्टर पनि हुनुहुन्छ उहाँ बिसपको क्षमता पनि छ। अनि एल्डर भनेको चाहिँ परिपक्वता र एउटा प्रशासनको कामहरू होइन, गभर्मेन्टको कामहरू, शासन गर्ने, लिड गर्ने कामहरू पनि उहाँले गर्नुहुन्छ होइन। यसरी तपाईँले बुझ्नु हुँदैन उहाँ चाहिँ अलिकति पास्टरभन्दा अलिक सानो हुनुहुँदो रहेछ, उहाँ एल्डर मात्रै रहेछ, डिकनभन्दा अलिक माथि, अनि एल्डर भएकोले गर्दा पास्टरभन्दा सानो रहेछ भनेर तपाईँले बुझ्नु हुँदैन। तर बाहिरको अरू मण्डलीमा धेरैको बुझाइ चाहिँ त्यो छ होइन, धेरैको बुझाइ त्यो छ। अनि त्यो बुझाइ चाहिँ वास्तवमा नयाँ करारमा प्रेरितहरूको समयमा थिएन। त्यो बुझाइ चाहिँ कहिलेदेखि आयो भन्दाखेरि यो रोमन क्याथोलिजमबाट, अनि यो चाहिँ कप्टिक चर्चहरू भन्छ, अर्थोडक्स चर्चहरू हुँदै आएपछि त्यति मात्र होइन, बिसप मात्र होइन, डायोसिस भन्छ, पोप भन्छ, कार्डिनल भन्छ, के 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 थुप्रै शब्दहरू प्रयोग गरेको छ। अनि हामी प्रोटेस्टेन्टहरूले पनि अलिअलि शब्दहरू चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उनीहरूकै शब्द चाहिँ, उनीहरूकै तरिका चाहिँ हामीले चोर्यौँ, ल्यायौँ, अलिकति हामीले त्यसको नक्कलहरू गऱ्यौँ वास्तवमा। तर प्रेरितहरूको समयमा त्यस्तो थिएन। प्रेरितहरूकोमा समयमा के हुन्थ्यो भन्दाखेरि एल्डर्सहरूले स्थानीय मण्डलीको नेतृत्व गर्थे, त्यो पनि एकजनाले होइन, समूहमा हुन्थे। अनि त्यहाँदेखि डिकन्सहरू थिए, समूहमा हुन्थे। अनि उनीहरूले चाहिँ सेवक र सेवकाईको कामहरू, म्यानेजमेन्टको कुराहरू, रेखदेख भन्दा पनि म्यानेजमेन्टको कुराहरू होइन, जति पनि म्यानेजमेन्टको कुराहरू हुन्छ त्यो कुराहरू गर्ने कामहरू, खुवाउने पियाउने भनेर चाहिँ प्रेरित छमा भनेको छ, यो कामहरू गर्थे। त्यसकारण तपाईँहरूले स्पष्ट आज बुझ्नुपर्छ, जोनाथन भाइलाई हामीले यहाँनिर नियुक्त गर्दै गर्दाखेरि परमेश्वरको वचन अनुसार होइन, उहाँलाई प्रेरितहरूको जमानामा जस्तो एल्डरको जिम्मेवारीमा नियुक्त गर्दै गर्दाखेरि अलिकति पछाडि तपाईँहरूको म्याचुरिटी अनुसार प्रेरित ध्रुव शिष्यज्यू लगायत सम्पूर्ण टिमहरूले तपाईँहरूसँग बातचित गरेपछि, सङ्गति गर्दै जाँदाखेरि पवित्र आत्माले तपाईँहरू कतिजनालाई फेरि पनि परिपक्वतामा ल्याउनुहुन्छ। अनि उहाँ सँगसँगै तपाईँहरूले एल्डरको भूमिकामा तपाईँहरूले र डिकनको भूमिकामा सेवकाई गर्नुहुन्छ। मण्डली बढ्दै गएपछि सङ्ख्याको आधारमा त्यो कुराहरू पछि आउँदै जानेछ होइन। त्यसकारण तपाईँले बुझ्नु पर्यो, तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि पछि यस्तो खालको शब्द आउनु भएन, उहाँ त एल्डर मात्रै रहेछ, हामीलाई पास्टर चाहियो भनेर शब्द आउनु भएन, त्यो बाइबलीय हुँदैन। हेर्नुहोस् होइन, धेरै पटक धेरै चर्चहरूमा त्यो कुराहरू छ होइन। तर उहाँले नै पास्टरको भूमिका, एल्डरको भूमिका, बिसपको भूमिका गर्नुहुन्छ। सम्पूर्ण रूपमा चाहिँ उहाँ लगायत भोलि गएर एल्डरसिप टिमहरूले चाहिँ यो मण्डलीको मुख्य जिम्मेवार उहाँहरू हुनुहुन्छ। उहाँलाई पास्टर भने पनि हुन्छ, बिसप भने पनि हुन्छ। एल्डर चाहिँ हामीले किन भन्यौँ भनेर भन्दाखेरि नयाँ करारमा एल्डर भनेको छ, किन नयाँ करारको जस्तो नै प्रेरितहरूको जमानाको जस्तो नभन्ने भनेर भनेको। त्यसको मतलब एल्डर भन्दाखेरि चाहिँ घटेको होइन फेरि है, डिकनभन्दा अलिक ठुलो, पास्टरभन्दा सानो होइन। हामीले हङकङको हेब्रोन कम्युनिटीमा के गर्यौँ भने पहिला हामीले पास्टर भन्थ्यौँ, त्यहाँनिर पास्टर भन्थ्यौँ। तपाईँले कतिजनाले पास्टर राजकुमार दालाई चिन्नुभएको छ होइन, कतिजनाले चिन्नुहुन्छ, देख्नुभएको छ। उहाँ सिनियर पास्टर हुनुहुन्थ्यो, म पास्टरको रूपमा थिएँ, अरू एसिस्टेन्ट पास्टरको रूपमा थुप्रै 10-11 जना हामी त्यहाँनिर थियौँ। डिकन्सहरू त 30-40 जना सबै गरेर हुनुहुन्छ अहिले, सबै गरेर होइन, लगभग 20-25 जना डिकन्सहरू सबै गर्दाखेरि 30-40 जनाको टिमहरू अहिले पनि हामी त्यहाँनिर छौँ हेब्रोन कम्युनिटीमा। तर पछि गएर के भन्यो भने हामीले अपोस्टलिक रिफर्मेसनको कुरा गर्दैछौँ, वचन अनुसारको कुरा नै नामहरू सबै राख्ने भनेर कुरा गरेछौँ, किन पास्टर भन्ने, एल्डर भनौँ भनेर चाहिँ हामीले एल्डर भन्छौँ। अहिले हाम्रो राजकुमार दालाई सिनियर एल्डर भन्छौँ, मलाई एल्डर भन्नुहुन्छ, अरूलाई एसोसिएट एल्डर भनेर भन्नुहुन्छ। त्यहाँनिर चाहिँ एल्डर्सहरू नै भनेर हामी प्रयोग गर्छौँ। अनि कतिलाई सुरु सुरुमा चाहिँ अलिक घटेको जस्तो फिल हुँदो रहेछ, घटेको जस्तो फिल भयो, तर अहिले सहज भएको छ। त्यो घटेको पनि होइन, त्यो बढेको पनि होइन। हामीले बिब्लिकल किसिमले चाहिँ एउटा जिम्मेवारीको नाम मात्रै, मान्छे त्यही हो, जिम्मेवारी त्यही हो, हामीले बाइबलमा जे छ नयाँ करारमा त्यही मात्रै राखेको हेर्नुहोस्। अनि अहिले हेब्रोन कम्युनिटीमा मात्रै नेपालको कतिवटा हाम्रो चर्चहरूमा जस्तै डेभिड पल लिम्बू हुनुहुन्छ, उहाँ एल्डर हुनुहुन्छ, अनि येशुवा न्यू लाइफ चर्चको काठमाडौँको उहाँ एल्डर हुनुहुन्छ। उहाँलाई सुरुमा त्यही प्रब्लम भयो, युएसएमा जाँदाखेरि एल्डर भन्दाखेरि उहाँ त एल्डर मात्रै रहेछ, पास्टर होइन रहेछ भनेर कतिजनाले नबुझेर भनिदिएर उहाँलाई अलिक गाह्रो पऱ्यो, तर अहिले उहाँले पनि बुझ्दै हुनुहुन्छ।
अनि हामीले यो सबै कुराहरू किन गर्दैछौँ भन्दाखेरि परमेश्वरको वचनमा जस्तो छ त्यस्तै चाहिँ हामीले लागू गर्नुपर्छ, त्यो होस् भनेर हामीले अलिकति नेपाली जगतमा हामीले गर्ने कोसिस गरेका छौँ। गर्दाखेरि प्रश्नहरू आउँछन्, प्रश्न आओस् नै भनेर हामीले गरेको यो प्रश्न आएपछि समाधान आउँछ, होइन? प्रश्न आएपछि बाइबल खोलिन्छ नि त, प्रश्न आएपछि चाहिँ खोज गर्न सुरु गरिन्छ। प्रश्न आओस्, हामीलाई पनि प्रश्न आओस्, उहाँलाई पनि प्रश्न आओस्, हामीले पनि खोज्ने हो, उहाँले पनि खोज्नुहुन्छ, ताकि सत्य कुरा चाहिँ यो पृथ्वीमा हामीलाई कति दिन राख्नुहुन्छ परमेश्वरले, जति जीवन राख्नुहुन्छ। बाइबल हामीले त्यसै पनि येशूलाई विश्वास गरेर समाजलाई हामीलाई तिरस्कृत गरेको छ, किन सत्यतालाई हामीले चाहिँ पुरा ए टु जेड चाहिँ हामीले लागू नगर्ने भनेर हामीले जमर्को गरिराखेका छौँ, कोसिस गरिराखेका छौँ। परमेश्वरको आत्माले, परमेश्वरले अहिलेसम्म हामीलाई सहायता गर्नुभएको छ। त्यसकारण यो कुराहरूमा म तपाईँलाई आज स्पष्ट पार्न चाहन्छु। उहाँले नै सबै भूमिका गर्नुहुन्छ। पास्टरको भूमिका उहाँले गर्नुहुन्छ, एल्डरको भूमिका उहाँले गर्नुहुन्छ, बिसपको भूमिका, किनभने एउटै हो, होइन? अरू चर्चहरूमा बिसप, पास्टर, एल्डर, डिकन छ, त्यो उहाँलाई हुन दिनुहोस् है। हामीमा केवल एल्डर्सहरू हुन्छ। फेरि एकजना, मैले भनिसकेको छु, एकजना मात्र हुँदैन है। पछि हामी यहाँनिर तपाईँहरूको परिपक्वता र बोलावटको आधारमा त्यो आउँदै जान्छ। डिकन पनि एकजना मात्रै हुँदैन, सजिलो काम गर्न चाहिँ एकजनालाई हुन्छ। तर नयाँ करारमा येशूले छोड्दाखेरि 12 प्रेरितलाई छोड्नुभयो, उहाँले एउटालाई पत्रुसलाई मात्रै छोड्नु भएन, होइन? अनि मण्डलीमा कहीँ पनि एल्डर एकजना मात्रै नियुक्त गरियो भनेको छैन, एल्डर्सहरू भनेर चाहिँ बहुवचन प्रयोग गरिएको छ। त्यस कारणले गर्दाखेरि हामी बिब्लिकल प्रिन्सिपलमा जाने हो भने काम गर्न एकजनालाई सहिलो हुन्छ, तानाशाह हुन पनि सहिलो हुन्छ, काम गर्न सहिलो पनि हुन्छ। त्यही मण्डलीलाई सेफ गार्ड होस् भनेर चाहिँ, मण्डलीलाई सुरक्षा होस् भनेर चाहिँ एकजना एल्डर मात्रै होइन, त्यहाँनिर दुई चारजना आवश्यकता अनुसार, बोलावट अनुसार, परिपक्वता अनुसार चाहिँ नियुक्ति हुँदै जान्छ। त्यही भएर निरन्तर रूपमा प्रेरित र प्रेरितको टिमहरूको ओभरसाइट चाहिँ एउटा स्थानीय मण्डलीको एल्डर्सहरूले, अगुवाहरूले लिइराख्नुपर्ने कारण चाहिँ त्यो। त्यसमा प्रेरित र प्रेरितको टिमहरूले, अगमवक्ताहरूले यो कुरालाई मण्डलीमा परमेश्वरको डिजाइन अनुसार चाहिँ निर्धारण गर्नका लागि परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि प्रेरित र अगम, किनभने उहाँहरू नक्सा देख्नुहुन्छ नि त। यो आराधना मण्डलीको नक्सा के हो? बाइबलमा हेर्छौँ, बाइबलमा सबै मण्डलीको नक्सा एउटा समग्र जेनरल रूपमा बताइएको छ। जोनाथन भाइको बोलावट के हो, उहाँको परिपक्वता के छ, बाइबलमा खोज्यो भने हामी देख्छौँ, देख्दैनौँ नि त। तर बाइबलमा के देख्छौँ? प्रिन्सिपल देख्छौँ। प्रिन्सिपल देखेपछि त्यो प्रिन्सिपलको आधारमा जोनाथन भाइ हुनुहुन्छ, त्यो प्रिन्सिपलको आधारमा त्यहाँ अर्को कोही तयार हुँदै हुनुहुन्छ होला, त्यो प्रिन्सिपलको आधारमा त्यो कसले देख्छ? प्रेरित र अगमवक्ताले नक्सा देख्छ। यो भाइको जीवनमा ख्रीष्ट येशूले यसरी काम गर्दैछ, यो यो कामहरू हुँदैछ, यो नक्सा छ, यो व्यक्तिलाई यो ठाउँमा यो स्थानमा हामीले चाहिँ उभ्याउनुपर्छ। अनि स्वर्गले चाहेको यो हो, पवित्र आत्माले अनि उहाँको जीवनमा काम गर्छ। त्यो कसले देख्छ? प्रेरितहरूले, अगमवक्ताहरूले त्यो कुराहरू देख्छ। बाइबलमा हेऱ्यो भने जेनरल मान्छेले देख्दैन। बाइबल त्यही हो, प्रिन्सिपल त्यही हो, तर त्यो बाइबलको प्रिन्सिपललाई त्यहाँनिर भनेको छ वचन देहधारी भयो भनेको छ। अनि आज वचन चाहिँ यो आराधना मण्डली बुटवलमा देहधारी बनाउनका लागि पवित्र आत्माले जसलाई छान्नु भएको छ र उहाँको अहिलेसम्मको परिपक्वता सबै कुराहरू हेरेर हामीले भाइ जोनाथनलाई के गर्दैछौँ? एल्डरको रूपमा हामीले उहाँलाई डिजाइन एउटा नयाँ करारको स्वर्गको नमुना अनुसार हामीले उहाँलाई यो मण्डलीको रेखदेख गर्नलाई, गोठालो गर्नलाई, यो मण्डलीलाई होइन वचनमा हुर्काउनलाई, यो मण्डलीलाई स्वर्गको राज्यको तरिकाले चलाउनका लागि उहाँलाई हामीले लोकल क्षेत्रमा, स्थानीय क्षेत्रमा एल्डरको रूपमा आज हामी अर्डिनेसन हामी उहाँलाई गर्दैछौँ। अनि अर्को कुरा म एल्डर्सहरूलाई के भन्न चाहन्छु भन्दाखेरि प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, यो पञ्चदलीय सेवकको वरदान चाहिँ विश्वव्यापी मण्डलीको लागि। आज म यहाँनिर तपाईँहरूको सामने हेब्रोन कम्युनिटीको एल्डर अथवा एल बेथेल कम्युनिटी युकेको एल्डरको रूपमा म आएको छुइनँ यहाँनिर। त्यो मेरो एल्डरसिप चाहिँ युकेमा रहँदा मात्रै हो अथवा हङकङसम्म रहँदा मात्रै हो, किनभने म हेब्रोन कम्युनिटीको एल्डर हो नि त। यो आराधना मण्डलीको म एल्डर होइन। यो आराधना मण्डलीको एल्डर चाहिँ हाम्रो भाइ जोनाथन आजदेखि हुनुहुन्छ। प्रेरित ध्रुव शिष्यज्यू यहाँनिर एल्डरको रूपमा हुनुहुन्न। उहाँ एल्डर भनेको चाहिँ लोकल चर्चको लागि, ग्लोबल चर्चको लागि एल्डर हुँदैन, विश्वव्यापी मण्डलीको लागि एल्डर हुँदैन। तर जुन वरदान प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, यो पाँचवटा वरदान छ। यो वरदान चाहिँ फेरि लोकल चर्चको लागि मात्र होइन, यो चाहिँ विश्वव्यापी मण्डलीको लागि। त्यसकारण यहाँनिर आज म तपाईँहरूको सामने आउँदै गर्दाखेरि, प्रेरित ध्रुव शिष्यजी आउँदै गर्दाखेरि, यहाँनिर जति पनि वरदान भएका मान्छेहरू आउँदै गर्दाखेरि उहाँहरू लोकल चर्चको एल्डर्स र डिकनहरू हुनुहुन्छ, त्यसको रूपमा होइन, वरदानको रूपमा चाहिँ यहाँ तपाईँहरूलाई हामीलाई स्वीकार गरेर तपाईँहरूलाई हामीलाई बोलाएको कारणले गर्दाखेरि हामी आएका छौँ एज अ वरदानको रूपमा, प्रेरितको रूपमा, अगमवक्ताको रूपमा, पास्टर टिचर इभ्यान्जलिस्टको रूपमा वरदान चलाउनका लागि। किनभने वरदान भनेको लोकल हुँदैन, वरदान भनेको चाहिँ ग्लोबल हुन्छ। जहाँ जहाँ परमेश्वर तपाईँ र मलाई प्रयोग गर्नुभएको छ त्यहाँनिर हुन्छ। नेपाली जगतमा कहिलेकाहीँ अलिकति नबुझिएको के छ भन्दाखेरि, म फल्ना चर्चको पास्टर हो, एल्डर हो, डिकन हो, बिसप हो, अनि त्यहाँदेखि अर्को चर्चमा गयो भने पनि म पास्टरै हुनुपर्छ, म एल्डरै हुनुपर्छ, म डिकनै हुनुपर्छ भन्ने चलनहरू छ। त्यो गलत हो। त्यो चाहिँ हेर्नुहोस् है, हो, उसलाई ऊ पहिल्यै अनुभवी छ, एल्डर पास्टर एल्डर डिकन छ भने उसको वरदान र अनुभवको आधारमा उसलाई भोलि गएर त्यो स्थानीय मण्डलीमा आवश्यक पर्यो भने उसलाई नियुक्त गरेर सेवकाई दिन सकिन्छ। त्यो मण्डलीले, विशेष गरेर प्रेरितहरूले, मण्डलीले त्यसलाई निर्धारण गर्ने कुरा भयो, होइन? तर हाम्रो नेपाली जगतमा चाहिँ के छ भन्दाखेरि फल्ना चर्चको पास्टर अथवा एल्डर अर्को चर्चमा गयो भने एल्डर र पास्टरै खोज्ने चलनहरू छ। त्यो अलिकति बिब्लिकल हुँदैन। एल्डर, पास्टर, बिसप भनेको चाहिँ लोकल, जुन स्थानीय मण्डलीमा उसलाई अर्डाइन गरेर अभिषेक गरेर नियुक्त गरेको छ, त्यो स्थानीय मण्डलीको सेरोफेरोमा मात्रै हुन्छ। उसले बाहिर गएर एल्डरको रूपमा अर्को चर्चमा गएर उसले जिम्मेवारीको वहन गर्न सक्दैन। तर उसको वरदान सुसमाचार प्रचारक हो भने, टिचर हो भने अर्को मण्डलीमा गएर चाहिँ उसले के गर्न सक्छ? उसले आफ्नो वरदान त्यो मण्डलीको अगुवाले स्वीकार गर्यो भने त्यो वरदान चलाएर परमेश्वरको वचनमा उसले आत्मामा सेवकाई गर्न सक्छ। जुन कुराहरू यहाँनिर हामीले गरिरहेका छौँ, यो तपाईँहरू हामीले बुझ्नुपर्ने हुन्छ। अब म यति भनिसके पछाडि धेरै निकै कुराहरू मलाई लाग्छ क्लियर हुँदै आएको हुनुपर्छ। अनि म एक दुईवटा कुराहरू गरेर म आजलाई अन्त गर्नेछु, अनि त्यस पछाडि प्रेरितहरूको शिष्यज्यूले गर्नुहुन्छ। मलाई लाग्छ केही कुराहरू क्लियर भयो होला है। तेस्रो कुरो म भन्नेछु यहाँनिर। त्योभन्दा अगाडि एउटा वचन हामी पढ्नेछौँ, प्रेरित 20 अध्यायमा 20:28 तल हामी हेर्नेछौँ। यसरी लेखिएको छ, तपाईँहरू यो एफिससको मण्डलीलाई यहाँनिर पावलले भन्दैछ। यो मण्डली पावलले निर्माण गरेको मण्डली हो। यो मण्डली पावलले नै हुर्काएको मण्डली, पावलले चाहिँ यो मण्डलीमा अगुवाहरू चाहिँ एल्डर्स र डिकनहरू नियुक्त गरेको मण्डली। अनि यो मण्डलीको अगुवाहरूलाई यहाँनिर पावलले यसो भन्दैछ, तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान हुनुहोस्, होइन? एल्डर्सलाई भन्दैछ है। पवित्र आत्माले तपाईँहरूलाई बगालको जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नुभएको परमेश्वरको मण्डलीलाई हेरचाह गर्नुहोस्। यहाँनिर बगालको जिम्मेवार भनेर नेपालीमा भन्दैछ, अनि इङ्ग्लिसमा हेर्नुभयो भने यहाँनिर शब्द इपिस्कोपस भनेर यहाँनिर राखेको छ, होइन? बगालको जिम्मेवार बनाउनु भएको हुनाले आफ्नै रगतले, येशूको रगतले किनिएको परमेश्वरको मण्डलीलाई हेरचाह, पास्टर गोठालो गर्नुहोस्, होइन? पोइमनको कामहरू गर्नुहोस् भनेर यहाँनिर पावलले एल्डर्सहरूलाई भन्दैछ। त्यसको मतलब यहाँ पावलले के भन्दैछ भन्दाखेरि नियुक्ति मानिसले गरे तापनि, प्रेरितले गरे तापनि, म भरे अलिकति एउटा देखाउने छु, एल्डरको नियुक्ति, मण्डलीको अगुवाको नियुक्ति चाहिँ प्रेरितको वरदान भएको व्यक्तिले नै गर्नुपर्छ। पहिला हुर्काउनुपर्छ, ट्रेनिङहरू दिनुपर्छ, उसलाई परिपक्व बनाउनुपर्छ नयाँ करारको आधारमा। अहिले विभिन्न चलनहरू चलिराखेको छ मण्डलीहरूमा, it's okay, अज्ञानताको समयहरू छ। तर प्रेरितहरूको समयमा के भएको छ भन्दाखेरि मण्डलीको अगुवा नेतृत्व चाहिँ प्रेरितहरूले, उसको टिमहरूले के गरेको छ भन्दाखेरि तालिम दिएको छ, सिकाएको छ, हुर्काएको छ। अनि त्यहाँदेखि जसको जीवनमा पवित्र आत्माले बगालको जिम्मेवार भनेको पवित्र आत्माले इपिस्कोपस अथवा एल्डरको रूपमा परमेश्वरले बोलाउनु भएको छ। अनि त्यहाँदेखि त्यो व्यक्तिलाई प्रेरित र उसका टिमहरूले के गर्छ भन्दाखेरि एउटा स्थानीय मण्डलीमा एल्डरको, डिकनको भूमिकामा जिम्मेवारी दिने काम गर्छ। त्यसको मतलब पवित्र आत्माले नबोलाएको व्यक्तिलाई हामीले पास्टर्स, एल्डर्स, डिकन्स जेसुकै होस् कुनै पनि नेतृत्वमा हामीले ल्याउनु हुँदैन। नेतृत्वमा ल्याउँदाखेरि पहिलो पटक हामीले हेर्नुपर्ने चाहिँ परमेश्वरले उसलाई बोलाउनु भएको छ कि छैन।
परमेश्वरले एउटा एल्डरलाई एउटा मण्डलीमा अगुवाई गर्नका लागि एटलिस्ट 5वटा वरदान, प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, यो 5वटा सेवकैको वरदान छ, नेतृत्व गर्ने वरदान छ, सेवकै गर्ने वरदान छ। त्यो वरदान मध्येमा एउटा न एउटा वरदान चाहिँ उसँग हुनुपर्छ। यहाँनिर पवित्र आत्माले बोलाउँदाखेरि, बगालको जिम्मेवार भन्दै गर्दाखेरि पवित्र आत्माले उसलाई सेवकाईमा बोलाएको हुनु पर्यो। हेर्नुहोस् है, पवित्र आत्माले बाइबलमा कहीँ पनि एल्डर र एपिस्कोपसको फाल्टै वरदानमा बोलाएको छ भनेर कहीँ पनि लेखेको छैन। एल्डर, एपिस्कोपस, पास्टर भनेको चाहिँ, पास्टर भनेको एउटा वरदान हो, तर एल्डर र एपिस्कोपस भनेको चाहिँ त्यो चाहिँ मण्डलीले प्रेरितले नियुक्त गर्ने, प्रशासन गर्ने, अगुवाई गर्ने एउटा पद हो, एउटा ठाउँ हो, एउटा अफिस हो। त्यो चाहिँ पवित्र आत्माको वरदान एल्डर र एपिस्कोपस होइन, डिकन होइन, कहीँ पनि वरदान हो भनेर भनेको छैन। पवित्र आत्माको 9वटा वरदान पहिलो कोरिन्थी 12 लेखिएको छ। अन्तदेखि एफएसी 4:11 र अरू ठाउँमा पनि सेवकै गर्ने, अगुवाई गर्ने वरदान, पञ्चदलीय सेवकैको वरदान बाइबलमा लेखिएको छ। तर एपिस्कोपस होइन, के अरे बिसप, एल्डर, डिकन, यो चाहिँ वरदान हो भनेर भने यो चाहिँ के हो भन्दाखेरि मण्डलीलाई नेतृत्व गर्ने, प्रशासन गर्ने यो चाहिँ ठाउँ हो अथवा एउटा पद हो। यो चाहिँ मण्डलीलाई यसको पुरानो करारमा यसको होइन, पुरानो करारबाटै लिङ्क छ। यो अहिले मसँग समय छैन होइन, यो त्यसै प्रेरितले राखेको होइन। 12जना प्रेरितहरू थिए येशूका चेलाहरू, उनीहरू यरूशलेमको मण्डलीको एल्डर भएर लोकल ठाउँमा उनीहरूले के गरे, उनीहरूले सेवकै गरे स्थानीय मण्डलीमा चाहिँ। तर उनीहरूको वरदान चाहिँ के थियो भन्दाखेरि प्रेरित थियो उनीहरूको होइन। त्यसको मतलब हरेक एल्डर्स जसले स्थानीय मण्डलीलाई नेतृत्व गर्छ, पहिलो नम्बरमा उसँग 5वटा सेवकै गर्ने, अगुवाई गर्ने वरदान मध्येमा एउटा चाहिँ हुनैपर्छ कम्तीमा पनि। प्रेरित, अगमवक्ता, पास्टर, टिचर, इभान्जलिस्ट, 5वटा मध्येमा एउटा चाहिँ भएकै हुनुपर्छ पहिलो नम्बरमा। 5वटा मध्येमा एउटा छैन। धेरै लाग्छ इभान्जलिस्टले चाहिँ मण्डलीमा एल्डर गर्ने होइन, होइन, त्यस्तो होइन। फिलिपको बारेमा हेर्नुभयो भने मण्डलीको डिकन थियो, उसलाई डिकनमा नियुक्त गरिएको थियो होइन। यरूशलेमको मण्डलीमा उसले डिकनको रूपमा सेवकै गरेको थियो, सायद पछि एल्डर पनि भयो होला, त्यो हामी रेकर्डमा भेट्दैनौँ, तर उसलाई डिकनको रूपमा नियुक्त गरियो। उसको वरदान इभान्जलिस्ट थियो, सुसमाचार प्रचारक थियो। अनि ऊ चाहिँ बाहिर सामरियामा गएर विभिन्न ठाउँमा गएर सुसमाचार प्रचार गर्थ्यो। ऊ चाहिँ यरूशलेमको मण्डलीको डिकनको रूपमा उसले सेवकै गरेको थियो होइन। यो कुरा हामीले बाइबलमा देख्छौँ। त्यसकारण इभान्जलिस्टले पनि मण्डलीको डिकन अथवा एल्डरको रूपमा स्थानीय आफ्नो मण्डलीमा उसले सेवकै गर्न सक्छ। टिचरले त गर्ने नै भयो, पास्टरले त गर्ने नै भयो, अनि प्रेरितले पनि गर्न सक्छ र अगमवक्ताले पनि स्थानीय मण्डलीको अनि एल्डर्सको रूपमा, डिकन्सको रूपमा सेवकाई गर्न सक्छ। त्यसकारण पहिलो क्वालिफिकेसन भनेको चाहिँ के हो भन्दाखेरि त्यो व्यक्ति चाहिँ पवित्र आत्माले, परमेश्वरले बोलाएको हुनु पर्यो। मामा भान्जा काकाले निर्माण गरेको हुनु हुँदैन मण्डलीमा, पवित्र आत्माले नै बोलाएको हुनुपर्छ। कसैले फेभर गरेर बोलाएको व्यक्तिलाई नेतृत्वको जिम्मेवारी दियो भने के हुन्छ भन्दाखेरि स्वर्गले, परमेश्वरले, पवित्र आत्माले चिन्दैन। हामी चिन्छौँ होला, तर परमेश्वरले चाहिँ चिन्नु पर्यो स्वर्गबाट। किनभने पवित्र आत्माले चुनेको व्यक्तिलाई मात्रै स्वर्गले चिन्छ। मान्छेले चुनेको व्यक्तिले स्वर्गलाई चिन्दैन, किनभने त्यो स्वर्गको चोइस होइन, स्वर्गले छानेको होइन, मान्छेले छानेको, हामीले छानेको हो। त्यस कारणले गर्दाखेरि स्वर्गले, पवित्र आत्माले, येशू ख्रीष्टले मान्छेले चुनेको व्यक्तिलाई प्रयोग गर्नुहुन्न, चलाउनुहुन्न, होइन, चलाउनुहुन्न। अनि त्यही भएर प्रेरितहरूले, अगमवक्ताहरूले स्थानीय मण्डलीमा मण्डलीको नेतृत्वलाई हामीले जिम्मेवारी सुम्पँदै गर्दाखेरि, उनीहरूलाई हामीले जिम्मेवारीमा ल्याउँदै गर्दाखेरि स्पष्ट के हुनुपर्छ भन्दाखेरि यो व्यक्ति पहिलो नम्बरमा परमेश्वरले बोलाएको छ कि छैन, पञ्चदलीय सेवकै मध्येमा एउटा वरदान उसँग छ कि छैन, त्यसको पहिचान हुनुपर्छ पहिलो नम्बरमा है। म दोस्रो तेस्रो नम्बरको पनि कुरा गर्छु, हेर्नुहोस्। पहिलो नम्बरमा चाहिँ बोलावट नै हो। यदि कसैलाई पञ्चदलीय सेवकाईमा वरदानमा बोलावट भएको छैन भने उसलाई एल्डर्समा ल्याउनु हुँदैन, स्पेसली एल्डर्समा ल्याउनु हुँदैन, डिकनमा सायद, तर एल्डर्सको नेतृत्वमा उसलाई ल्याउनु हुँदैन। अनि सबैजना एल्डर हुनु पर्दैन परमेश्वरको सेवा गर्नका लागि। चाह सबैको हुन्छ, ठिकै छ।